दिएको छ, धुन जा। हुन्छ आमा।
सानै छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। ए बुढी, खाना पाक्यो?
खाना पाकिसक्यो। आमा, मेरो काम सक्यो, अब पढ्न बस्छु।
पढ्नु पर्दैन तैँले, पढेर के भन्छस्? जा मेरो लागि खाना पानी लिएर।
आमा, म पढ्नै पर्छ। त पढेर के हुन्छस्? अघि तँलाई भनेको लागेन?
पढ्नु पर्दैन भने होइन मैले, जा मेरो लागि खाना पानी लिएर।
बाबा, आमाले खाना पकाउनु भएछ, पस्किन आउनु गरे।
हस्, आइहाले। सबैजनाले खाना खाएर तल खेतमा काम गर्न जानु छ। छोरी स्कुल जाने बेला भयो, जाउँ हिँड।
हुन्छ बाबा। छोरी, तैँले अहिलेसम्म तयार हुनु पर्दैन। ढिलो परेको तँलाई। ल, झोला लगाएर स्कुल जा। हुन्छ आमा।
स्कुल जाऊ है।
हुन्छ बाबा, म पढेर ठुलो मान्छे बन्छु। बाई बाई बाबा, बाई बाई मामु। तपाईँले अफिस जानु ढिलो होला, मैले खाना पस्काउँछु, खान आउनु। हुन्छ।
बोल्दै जानु भने खै स्कुल लाग्यो भने खै बेन्चमै बैठ्नु। ठिकै छ, ठिकै छ, अनुशासित छन् विद्यार्थी।
Good morning, class. How are you? I am also fine. Sit down. मैले हिजो दिएको होमवर्क सबैले आफ्नो देखाउनुहोस् त।
त्यसलाई दिन्छु मैले।
के को हजुर किन ढिलो आउनुभयो भन्नुहोस् त?
बेन्च तान्दिनँ, बेन्चको काम भएन कि तान्दिनँ, बेन्चमा बस्छन् भनेर हो।
हजुर जहिले घरको काम भन्दा ढिलो आउनुहुन्छ, भोलिदेखि छिटो आउनु, भोलि ढिलो आयो भने म जानेछु, जानुहोस् बस्नुहोस्। हजुरको होमवर्क पुरा छैन, भोलि पुरा गरेर आउनु। हजुरको होमवर्क खै देखाउनुहोस्।
सर, मेरो घरमा पढ्ने वातावरण नै छैन।
हजुर घरमा पढ्ने वातावरण छैन भनेर झुटो बोल्नुहुन्छ। घरको काम भयो भनेर स्कुल ढिलो आउँछ, कहिले होमवर्क गर्नुहुन्न। भोलिदेखि होमवर्क गरेर पनि आउने, स्कुल पनि छिटो आउने, नत्र मैले जानेछु, बस्नुहोस्। सबैजनाले सुन्नुहोस् त, भोलिको होमवर्क हजुरहरूको पेज नम्बर 81 र 82 को गरेर आउनु होला, बुझ्नुभयो? Thank you class.
माथिको नाटकमा प्रस्तुत गरिए झैँ कतै तपाईँ हाम्रो समाजमा घर आँगनमा र वरिपरि यस्तै घटनाहरू त घटिरहेका छैनन्? प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कतै तपाईँ हाम्रा बालबालिकाहरूले उहाँको जीविकोपार्जन चलाउन शिक्षा, स्वास्थ्य र अन्य सेवा सुविधाबाट वञ्चित त हुनुभएको छैन? यस्तै सम्पूर्ण विचार र घटनाहरूलाई प्रदर्शन गर्न र ओल्याउन प्रस्तुत गरियो नाटक हाम्रो भविष्य, अर्थात् बालबालिकाको भविष्य।